दिदी, तपाईँको सपोर्ट ईश्वर पोखरेल कि केपी ओली?
हजुर, अब त्यो त म भोटर भएको भए म ठ्याक्कै भनिदिन्थेँ।
तपाईँ कसलाई?
जो राष्ट्रको पक्षमा हुन्छ, जुन पार्टी राष्ट्रको पक्षमा छ, राष्ट्रको हितमा छ, स्वाधीनताको पक्षमा छ, म त्यसैको हो, किनकि म एउटा सच्चा नेपाली नागरिक हो। फ्यानै नभनौँ, अहिलेको परिस्थितिमा विचारहरू मिल्न सक्छ। अब के थाहा कुनै परिस्थितिमा विमतिहरू पनि आउन सक्लान्, होइन? त्यो भनेको त्यो यो कुरालाई चाहिँ हामी अहिले महेश बस्नेतसँग विचार मिल्दैमा एकदमै म धेरै नजिकको र भोलि केही कुरा विमति हुँदैन, एकदम टाढाको हुँदैन हजुर। त्यो तपाईँलाई थाहा छ?
होइन, मैले सुन्दैछु, मैले सुन्दैछु।
खै दिनुहोस् न, बनाउनुहोस् न, तपाईँ मलाई बनाउनुहोस्, कमन कमन, मलाई तपाईँ सांसद बनाउनुहोस्, तपाईँ मन्त्री बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, तपाईँले बनाउनुहुन्छ भने त म ओ my God,
होइन, कोमल ओली सांसद हुनुभयो, तपाईँ नहुने के छ? एउटा गीत गाइदिनु न यसो ल।
फ्यान त म हो, हुन त पाइन्छ, हुन पाइन्छ हजुर।
ए तपाईँ अब आउने चुनावमा चुनाव लड्नुहुन्छ?
कर्णालीबाट ज्योतिजी, कर्णालीबाट तपाईँको समानुपातिकमा नाम सिफारिस भएको छ एमालेमा भन्ने सुनेको छौँ हामीले।
अब यस सुन्नु न, त्यो चाहिँ गलत हो। म डोनाल्ड ट्रम्प भएको भए हुनु भएको भए भन्ने कुरा चाहिँ छुट्टै कुरा हो र सही दलभित्रको सही क्यान्डिडेटलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आफ्नो हजुर
तपाईँ आफू पर्सनली चाहिँ राजनीतिक रूपमा अब अगाडि आउने कि नआउने भन्ने मेरो प्रश्न।
अगाडि मेरो चाहिँ आउने ऊ छैन मलाई, किनभने मैले जहिले पनि भन्दै आइरहेको एउटै कुरा हो, राजनीति गर्नेले नै राजनीति गर्ने हो, हामी गीत गाउनेले गीतै गाउने हो, मनोरञ्जनको उसमा चाहिँ हजुर
होइन, तपाईँ कुनै राजनीतिज्ञभन्दा कम हुनुहुन्न, किनकि तपाईँका वैचारिक स्ट्याटसहरू हामीले हेरिरहेका हुन्छौँ।
त्यो यस्तो कम र बढी भन्ने कुरा हुँदैन। जो मान्छे जे कुरामा दक्ष छ, जो मान्छेको जे काम हो त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक निभाउनुपर्छ। हामी विकास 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 भनेर हिँड्छौँ, हिँडिरहेछौँ, तर विकास तब मात्रै हुन्छ जब कि मान्छेले आफ्नो दक्ष भएको फिल्डमा चाहिँ आफूले जिम्मेवारी निभाउन सक्छ।
ज्योति मगरको ज्योतिजी एकैछिन ल भाइ
हजुर
उहाँको लागि गीत बनाउनु भएको छैन हजुर?
एकछिन ज्योतिजी एउटा
हजुर, उहाँको लागि गीत बनाएको छ।
उहाँको लागि गीत बनाउनु भयो, एउटा गाइदिनुहोस् त्यही गीत उहाँकै लागि।
के अरे अहिले यत्रो धेरै क्यामेराका गीत गाउन चाहिँ अब यस्तो छ, भने जस्तो उम्मेदवार बल्ल आज पाइया छ, तनहुलाई पूर्ण चाहिया छ। र राजनीति देशको मात्रै हुँदैन, देशको राजनीति भनेकै तपाईँको वडा वडाबाट, तपाईँको गाउँपालिकाबाट, तपाईँको जिल्लाबाट र प्रदेशबाट हुँदै देशसम्म आउनुपर्छ। सो अहिले चाहिँ तनहुँ जिल्लाबाट हाम्रो केन्द्रीय सदस्यको लागि जनजातिबाट, आदिवासी जनजातिबाट पूर्ण गुरुङ दाई उठ्नु भएको छ। एकदमै उहाँ चाहिँ त्यो दक्ष पनि हुनुहुन्छ, त्यो भूगोल, त्यहाँको त्यो जनजातिको धर्म, त्यहाँको कला संस्कृतिको लागि उहाँ धेरै बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि सही क्यान्डिडेट छान्नुहोस् भन्नलाई आएको।
अन्तिममा प्रश्न ज्योतिजी,
दिदी, तपाईँको सपोर्ट ईश्वर पोखरेल कि केपी ओली?
हजुर, अब त्यो त म भोटर भएको भए म ठ्याक्कै भनिदिन्थेँ।
तपाईँ कसलाई? होइन, सपोर्ट त हुन्छ नि, कस्तो प्रचार प्रसार गरिरहेको
हजुर हजुर, हुनु भएको थियो भने त म डोनाल्ड ट्रम्प भएको भए हुनु भएको भए भन्ने कुरा चाहिँ छुट्टै कुरा हो।
अहिले त भन्न पाइन्छ।
एउटा अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ मैले भन्नु भन्दाखेरि पनि अहिले तपाईँको 2200 जनाभन्दा बढी प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले सहीलाई नै छान्नुहुन्छ भन्ने म एकदम विश्वास गर्छु। बहुमतले छानेको मान्छे नै, व्यक्ति नै बेटर हुनुहुन्छ भने, न त भने हामी बाहिर बसेर त हेर्नुहोस्, चर्चित मान्छेलाई हामी त कहिले के अरे रवि लामिछाने आउनुपर्छ भन्छौँ, कहिले बालेन आउनुपर्छ भन्छौँ, कहिले फलानु आउनुपर्छ भन्छौँ, कहिले कुलमान घिसिङ आउनुपर्छ भन्छौँ। हामी भनेको चाहिँ हामी राजनीति बुझ्दैनौँ कि हजुर, है भित्र गएर होइन, हामी चाहिँ सो त्यो हिसाबले चाहिँ राजनीति हुँदैन कि हजुर। एउटा पपुलारिटीको हिसाबले, बाहिर सोसियल मिडियाको हिसाबले राजनीति चल्दैन हजुर। यो देशको कुरा हो, देशको कुरा भनेको चाहिँ यो सेन्सिटिभ,
ज्योतिजी एउटा अन्तिम प्रश्न तपाईँलाई।
केपी ओली किन आउनुपर्छ?
यति धेरै सेन्सिटिभ कुराहरू छ कि
केपी ओली किन आउनुपर्छ?
त्यो केपी ओलीलाई जिताउनु हुने जनप्रतिनिधिहरूलाई सोध्नुपर्छ। त्यो चाहिँ त्यो प्रश्न अहिले मलाई नगर्नुहोस् हजुर।
ज्योतिजी एउटा अन्तिम प्रश्न तपाईँलाई।
तर उहाँ चाहिँ राष्ट्रवादी हो भन्ने कुरामा चाहिँ दुई मत छैन, उहाँको म फ्यान हो भन्नेमा पनि दुई मत छैन, राष्ट्रको पक्षमा अडिग हुने मान्छे हो भन्नेमा म पक्षमा छु, म दुई मत छैन। त्यसो हुँदै गर्दाखेरि अर्को चाहिँ राम्रो होइन भन्ने मिल्दैन हजुर। यो भनेको कम्पिटिसन हो होइन हजुर।
ज्योतिजी एउटा
केपी ओलीको सबैभन्दा ठुलो फ्यान कोही छ भने ज्योति मगर होइन त?
हजुर, फ्यान त म हो, हुन त पाइन्छ, हुन पाइन्छ हजुर।
ए तपाईँ अब आउने चुनावमा चुनाव लड्नुहुन्छ?
कर्णालीबाट ज्योतिजी, कर्णालीबाट तपाईँको समानुपातिकमा नाम सिफारिस भएको छ एमालेमा भन्ने सुनेको छौँ हामीले।
अब यस सुन्नु न, त्यो चाहिँ गलत हो, किनभने मैले अहिले समानुपातिक भन्ने बुझ्ने बेलै भएको छैन, मैले बुझेकै छैन होइन हजुर।
भनेपछि त्यो न्युज
मलाई अब गीतको कुरा सोध्नु भयो भने म भन्दिनँ बरु सकुनलाई होइन
समानुपातिक।
अहिले तपाईँ महाधिवेशन पूर्ण गुरुङलाई जिताउनका लागि आउनुभयो, अब केही समय पछाडि एमालेमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने गोप्य स्रोतले भनेको छ।
हजुर। म सपोर्टको लागि हजुर। त्यो हल्ला हो, त्यो हल्ला हो, त्यो हल्ला हो।
तपाईँ एमाले हुनुहुन्न? एमाले बन्नुहुन्न?
ए यस्तो छ, जो राष्ट्रको पक्षमा हुन्छ, जुन पार्टी राष्ट्रको पक्षमा छ, राष्ट्रको हितमा छ, स्वाधीनताको पक्षमा छ, म त्यसैको हो, किनकि म एउटा सच्चा नेपाली नागरिक हो। अहिलेलाई चाहिँ म ज्योति मगर सच्चा नेपाली नागरिक हो, नेपालको भलो चाहने मान्छे हो, नेपालको हित चाहने मान्छे हो, देश जलाउने होइन, हामीलाई देश चलाउने चाहिन्छ भन्ने मान्छे हो। यति बेला तपाईँहरूले मलाई एमाले एमाले भनेर मलाई फेरि गाली खाने प्रश्नहरू नगर्नुहोस् होइन। खाए पनि म त खाइदिन्छु, मलाई बाल त छैन फेरि होइन।
तपाईँ एमालेबाट सांसद बन्दै हुनुहुन्छ तपाईँ?
खास म त हजुर त्यो तपाईँलाई थाहा छ, खै दिनुहोस् न, बनाउनुहोस् न तपाईँ मलाई बनाउनुहोस्, कमन कमन, मलाई तपाईँ सांसद बनाउनुहोस्, तपाईँ मन्त्री बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, तपाईँले बनाउनुहुन्छ भने त म त्यस्तो होइन।
होइन, मैले सुन्दैछु, मैले सुन्दैछु। होइन, कोमल ओली सांसद हुनुभयो, तपाईँ नहुने के छ कारण?
कोमल ओली दिदी भनेको चाहिँ अहिले 50औं वर्षदेखि उहाँहरूले दिनुभएको योगदान, उहाँले बुझ्नुभएको कुरा, उहाँले पढ्नुभएको कुरादेखि लिएर हर कुरामा उहाँ दक्ष हुनुहुन्छ। सो कोमल दिदीलाई त कम्पेयर गर्न, कोमल दिदी त हुनुभयो त पनि नहुने भन्न चाहिँ मिल्दैन। कोमल दिदी भनेको चाहिँ कलाकारिताको क्षेत्रमा पनि लेजेन्ड हो र उहाँले देशलाई बुझ्नु भएको मान्छे हो, राजनीति बुझ्नु भएको मान्छे हो कोमल ओली।
तपाईँ जसरी सामाजिक सञ्जालमा अभिव्यक्तिहरू राख्नुहुन्छ, ती अभिव्यक्तिको कोही धेरै ठुलो फ्यान छ भने महेश बस्नेत तपाईँलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
सो हजुर हजुर हजुर, फ्यानै नभनौँ, अहिलेको परिस्थितिमा विचारहरू मिल्न सक्छ। अब के थाहा कुनै परिस्थितिमा विमतिहरू पनि आउन सक्लान् होइन। त्यो भनेको त्यो यो कुरालाई चाहिँ हामी अहिले महेश बस्नेतसँग विचार मिल्दैमा एकदमै म धेरै नजिक हो र भोलि केही कुरा विमति हुँदैन, एकदम टाढाको हुँदैन हजुर। हामी सबै एट the and उहाँ नेता भए पनि, म कलाकार भए पनि, अथवा अरू मान्छे अरू भए पनि हामी हौ त नेपाली नागरिक नै, हाम्रो विचार त मिल्नुपर्छ, नेपाली नेपालीको विचार मिल्नुपर्छ।
दिदी, हामी अन्तिममा छौँ, चुनावी माहौलमा पनि छौँ।
काङ्ग्रेसको पनि आउँदैछ, त्यहाँ पनि कसैलाई जिताउन जाने कि के गर्ने?
काङ्ग्रेसमा पनि कोही मलाई मनपर्ने अथवा मलाई सही लागेको उम्मेदवार उठ्नुहुन्छ भने म अभियसली जान्छु हजुर, किन काङ्ग्रेस त नेपाली होइन र।
ल तपाईँ के हो सुन्नु,
दिदी, हामी चुनावी माहौलमा छौँ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर
उहाँलाई एउटा गीत मार्फत भोट मागिदिनुहोस् न।
हजुर हजुर,
एउटा गीत गाइदिनुहोस् न यसो यो चुनावीबाट
उहाँ पूर्णबहादुर गुरुङलाई एउटा गीत मार्फत भोट मागिदिनुहोस् न।
Oh my God.
एउटा गीत गाइदिनु न यसो। ल।
गायकार पनि हुनुहुन्छ।
भने जस्तो उम्मेद्वार पाइया छ, उम्मेद्वार पाइया छ, तनहु कमान, तनहुलाई मात्रै होइन, गण्डकीलाई मात्रै होइन, नेपाललाई नै पूर्ण गुरुङ चाहिया छ। उही मुलाको सिन्की, उही मुलाको चना, उही मुलाको चना। सबैजनाले अहिलेलाई चाहिँ पूर्ण गुरुङलाई भोट हान। हजुर, thank you, thank you so.
गाइदिनु त्यही गीत उहाँकै लागि।
के अरे अहिले यत्रो धेरै क्यामेराका गीत गाउन चाहिँ अब यस्तो छ, भने जस्तो उम्मेदवार बल्ल आज पाइया छ, तनहुलाई पूर्ण चाहिया छ। र राजनीति देशको मात्रै हुँदैन, देशको राजनीति भनेकै तपाईँको वडा वडाबाट, तपाईँको गाउँपालिकाबाट, तपाईँको जिल्लाबाट र प्रदेशबाट हुँदै देशसम्म आउनुपर्छ।